हेलो गाइस, गुड मर्निङ। लासो फ्याफुल्ला भन्दै सुरु गरेँ आजको मेरो अर्को मिनी भ्लग। बिहान चाहिँ मौसम एकदम धेरै राम्रो थियो अनि म चाहिँ घरमा आएर हाम्रो कुखुराहरूलाई छाडिदिएँ। हाम्रो घरमा चाहिँ 6-7वटा कुखुराहरू पाल्नु भएको छ आमाले। अनि कुखुरालाई दाना दिनतर्फ लागेँ, कुखुरालाई दाना दिएँ। कुखुराहरू चाहिँ नाच्दै थिए फुरफुर हुँदै। अनि आफ्नो लागि खाना बनाएँ, खाएर चाहिँ म बाख्राको लागि सुप बनाउनतर्फ लागेँ। सुप त नभनौँ, कुँडो बनाउनतर्फ लागेँ। नुन हालिदिएँ अनि पिठो पनि हालेँ। अनि अलिकति मिसाउनको लागि बारीको अर्ग्यानिक मुलाहरू पनि टिपेर त्यसलाई चप गरेर कुँडोमा मिसाएँ। अनि त्यसपछि चाहिँ म आगो फुक्नतर्फ लागेँ। आगो फुक्दा फुक्दै मर्न लागिरहेको थियो, आगो पनि बलिरहेको थिएन। अनि कुँडो बसालेर चाहिँ म धुलो बढार्नतर्फ लागेँ। अनि धुलो बढारेर फेरि अर्को काम छ के भने भाँडा माझ्ने। सधैँ भाँडा त माझिरहेकै हुन्छु, यो कुनै ठुलो कुरा नि होइन। अनि बाख्रा छोडेर गएँ, बाख्रा लिएर आएर घरमा पनि आएँ। अनि घरमा के बसिरहनु भनेर म बारीतर्फ लागेँ नाटक देखाउँदै है। अनि काँक्रोमा चाहिँ मल हाल्नु थियो, काँक्रोहरू सब पहेँलो भइरहेको थियो, मल नपुगेर हो कि के भएर भयो। अनि मल पनि हालिदिएँ, भिडियो पनि सुट भयो, मल पनि हाले जस्तो भयो। काँक्रोको बोटहरू चाहिँ देख्न सक्नुहुनेछ, एकदम धेरै पहेँलो पहेँलो भइरहेको थियो। काँक्रो चाहिँ फल्ने पनि बेला भइसकेको थियो।